घटना 1910 को हो साथीहरू, टाइटानिकको कथा फेरि पनि आज दोहोरिएको छ। सबै आज घरहरू हेर्नुहोस् टाइटानिक भएको छ। घरहरू पर देख्न सक्नुहुन्छ तपाईँहरू टाइटानिक भएको। अनि आज चाहिँ यो अवस्थामा छ। अब म बाहिरको माहौलहरू तपाईँहरूलाई म देखाउनेछु। अब यो भारी वर्षा हुने त समाचारहरू हामीले थाहा पाइसकेका छौँ, कारणहरू पनि बुझिसकेका छौँ। यो लगातार हिजोदेखि भनेपछि भोलिसम्म शनिबार दिनसम्म छ। अनि यता यो चाहिँ साथीहरू यता यो भरि पनि आउँथ्यो होइन, यता पनि आउँथ्यो, तर यहाँसम्म चाहिँ आइपुगेको चाहिँ छैन। आजको बाढीको स्वरूपहरू चाहिँ यस्तो प्रकारले देख्न सक्नुहुन्छ तपाईँहरू। कार्तिक महिनामा पनि यो प्रकारको बाढीहरू, यो चाहिँ बाटो हो, यो चाहिँ बाटो हो। अब यो बाटो भएर चाहिँ म जाँदैछु। अब यो बाटो चाहिँ मैले खोज्नुपर्छ है साथीहरू। अब कता कता छ, अब यो गामराङ गुम्लुङ जाने हो कि कता कता है लो है। ल हेर्नुहोस् तपाईँहरू, आजको बर्सातको माहौलहरू देख्नुभयो तपाईँहरूले। यो पुरा डुबानमा छ। तपाईँहरूकोतिर चाहिँ के कतिको भयो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ वरिपरि देख्न सक्नुहुन्छ अलिकति यो चाहिँ घटेको अवस्था छ, र पनि बर्सात चाहिँ निरन्तर देखिराख्नु भएको छ। बर्सात निरन्तर भइरहेछ। म छाता ओढेर चाहिँ यहाँ भिडियो सुट गरिरहेको छु। यो प्रकारको देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू कमेन्ट गर्नुहोस् न कतिको तपाईँहरूकोतिर पानी पर्यो। अझ अन्य कुनै ठाउँतिर त दाजु हजुर आरामै हुनुहुन्छ? अन्य पश्चिम भेगतिर अब टार्गेट ठाउँ भनेको चाहिँ पोखरा, काठमाडौँ, विराटनगर। अब पश्चिमतिर चाहिँ खासै नाम सुनिएन। यो मध्य भागतिर चाहिँ पानी सायद टन्नै पर्यो। आज राति हिजोसम्ममा चाहिँ सिमसिम सिमसिम सिम परेको थियो, त्यस्तो खासै बिगारहरू चाहिँ गरेन। यस अब हिडडुलको लागि चाहिँ डिस्टर्बेन्स थियो। र आज चाहिँ पानी चाहिँ रातिदेखिको यो पानी चाहिँ निरन्तर छ। अब यो चाहिँ साथीहरू यो जुन चाहिँ डिलहरू देख्न सक्नुहुन्छ, यो हरियो घाँसपात, अब अन्य अरू बेला चाहिँ यो सबै डुबान हुन्थ्यो। यो माथि ओभरफ्लो भएर यो माथि जान्थ्यो, यो घरतिर पस्थ्यो होइन, सबैतिर पस्थ्यो। यतिको मात्र आएको छ आजको। अब भोलिसम्म छ, हेरौँ कस्तो हुन्छ स्थितिहरू। हुन्छ साथीहरू, आजको यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। My have a good day.